हजुरहरूलाई न्यानो अभिवादन साथै जय मसीह। आजको पाठ मैले मत्तीको 21 अध्यायको 18 देखिको म 18 र 19 पद पढ्नेछु। नफल्ने नेवाराको रुखलाई श्राप। 18 अब एक बिहानै सहरतिर फर्कँदै गर्नुहुँदा उहाँ भोकाउनु भयो अनि बाटोको किनारमा एउटा नेवाराको रुख देखेर उहाँ त्यसको छेउमा आउनुभयो अनि त्यसमा पातहरू बाहेक केही पाउनु भएन र त्यसलाई भन्नुभयो, अबदेखि उसो तमा कहिले फल नलागोस्। परमेश्वरले यस वचन पढाइमा धेरै धेरै आशिष दिएका हुन्। अनि यो वचनले चाहिँ हामीलाई के कुरा प्रभुले भन्नु चाहनुभएको भन्दाखेरि चाहिँ आज प्रभुले चाहिँ हाम्रो जीवनबाट चाहिँ फल खोज्नुहुन्छ। यसको विशेष पाठ चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले हाम्रो जीवनबाट चाहिँ फल फलेको चाहनुहुन्छ। अनि यहाँनिर चाहिँ के देख्यो भन्दाखेरि चाहिँ प्रभु त भोकाउनु भयो, तर त्यहाँ पातै पातले भएको त्यो एउटा रुख देख्नुभयो, तर त्यहाँ फल देख्नु भएन। अनि यो पातै पातले भरेको रुख चाहिँ हामीले केमा है हामीले तुलना गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ त्यहाँ फल चाहिँ थिएन, तर एकदमै झ्याम्मा परेको रुख, हरियो रुख हेर्दा एकदमै एकदमै राम्रो हैन। अनि त्यहाँ बस्दाखेरि पनि शीतल हुन्थ्यो होला हैन। तर यसले चाहिँ तपाईँ मैले सिक्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ हामी विश्वासी भएपछि स्यामा जान्छौँ आउँछौँ, जान्छौँ आउँछौँ हैन। अनि त्यो जानु आउनु गर्छौँ, तर हाम्रो जीवनमा चाहिँ खास परमेश्वरको जुन फल फल्ने जुन कामहरू चाहिँ हाम्रो जीवनमा भएन भने चाहिँ हामी चाहिँ एउटा के अरे रुटिङे विश्वासी, सेवा जाने विश्वासी मात्र हुन्छौँ। अनि हेर्दाखेरि चाहिँ सेवा गइराखेको छौँ, आइराखेको छौँ है, एकदमै पातै पातले भरिएको, हरियो बरियो, एकदमै एक्टिभ हैन। तर त्यहाँनिर चाहिँ जब प्रभुले फल खोज्नुभयो तब त्यहाँनिर चाहिँ फल चाहिँ थिएन। त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ हाम्रो जीवनबाट चाहिँ प्रभुले फल फलेको चाहनुहुन्छ। अनि अब हामीले गलातीमा फलको बारेमा त पढेको छौँ हैन, तर फल के हो त भनेर भन्दाखेरि हामीले यता तिमोथीमा पनि हामीले हेऱ्यौँ भने हैन, तिमोथी 4 अध्यायतिर जब हामीले हेर्छौँ यहाँनिर 12मा कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका निम्ति नमुना बन हैन। यो चाहिँ हाम्रो एउटा फल फलेको जीवन चाहिँ यसले देखाउँदछ। हामीले गलाती 5:22-26 पनि है आत्माको फलको बारेमा हामीलाई थाहा छ, तर यहाँ हामीले तिमोथीमा पढ्दाखेरि पनि हैन इसाई भन्दैमा हामीलाई कसैले हेला गर्न नपरोस् हैन। किन हेला भइन्छ भन्दा हाम्रो गवाईहरू ठिक नहुँदाखेरि है, हामीले गवाई ठिक नराख्दाखेरि पनि हामी कति अवस्थामा कतिवटा भनाइहरू खानुपर्ने, हेला होचो हुने है हुन्छौँ। तर यहाँनिर चाहिँ के भन्दैछ, हेला नहोस् भनेर भनेको छ नि त। त्यो कारणले गर्दाखेरि इसाई भन्दैमा हामीलाई कसैले पनि हेला नगरोस् हैन। त्यो कारणले गर्दाखेरि हाम्रो बोली वचन अनि हामी मान्छेसँग हामी कसरी बोल्छौँ हैन, मान्छेले हामीलाई बोलीमा चिन्छ। हाम्रो बोली वचनमा हामी नम्र छौँ कि खरो छौँ कि टर्रो छौँ कि है, हामी कस्तो किसिमको व्यक्तिहरू छौँ भनेर बोली वचनद्वारा पनि थाहा हुन्छ। अनि कति अवस्थामा हाम्रो बोली वचन पनि ठिक हुँदैन, चालचलनहरू ठिक हुँदैन। अनि प्रेममा र आत्मामा अनि विश्वासमा अनि शुद्धतामा है तिमीहरू चाहिँ के हो भनेको छ, अरूहरूको निम्ति नमुना बन भनेको छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो बोली वचन है सबै कुरो ठिकै जस्तो लाग्छ हामीलाई, तर कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि हामीले आफूले आफूलाई पहिचान कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ जब हामीलाई रिस उठ्छ हैन, जब हामीलाई घरमा कोहीसँग हैन नराम्रो हुन्छ, अशान्ति हुन्छ, तब झगडा हुन्छ है, त्यस्तो बेलामा हाम्रो बोली कस्तो हुन्छ हैन, हाम्रो बोली कस्तो हुन्छ। अनि त्यति बेला हामीले आफूलाई हैन कन्ट्रोल गर्नु सक्छौँ कि सक्दैनौँ। अनि त्यो अनुसारले चाहिँ हामीले एउटा फल फलेको जीवन है भन्ने कुरा चाहिँ हाम्रो मुखको बोलीबाट पनि थाहा हुन्छ। अनि शुद्धताको कुराहरूमा है हाम्रो लाउने, खाने, हेर्ने, बस्ने, डुल्ने हैन, यस्ता कुराहरूमा पनि शुद्धताको कुराहरू हुन्छ। हाम्रो विश्वासी जीवनमा हामी कसरी पवित्रता अनि शुद्धतामा अघि बढ्ने भन्ने कुराहरू पनि छ। त्यो कारणले गर्दाखेरि आज एउटा एक्जाम्पल हैन, काग र कोइली हेर्दाखेरि दुईजनै कालो कालो हुन्छ हैन, काग र कोइली। तर कोइलीको आवाज कति मिठो हुन्छ हैन, उसले कुकु कुकु भनेर बोल्दाखेरि अनि कागले काग काग भनेर बोल्दाखेरि दुईटाको स्वरमा फरक पर्छ हैन। अनि त्यसरी नै हैन हाम्रो पनि हैन कतिवटा यस्ता के अरे स्वभावमा है अरूले हेर्दाखेरि है हामी ठिक छ कि छैनौँ हाम्रो जीवनमा है, अरूले हामीलाई जाँच गर्दा, अरूले हामीसँग सङ्गति गर्दा, हामीसँगको हाम्रो व्यवहार उहाँहरूसँग कस्तो छ भन्ने कुरामा पनि हाम्रो जीवनमा फल फलेको छ कि छैन भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि आज हामी बाहिरतिर यसरी जाँदा, सेवामा जाँदा त हामीलाई मान्छेले राम्रै देख्छ होला हैन, तर हामीलाई वास्तवमा हाम्रो क्यारेक्टर है, हामीले फल फलाएको जीवन चाहिँ है कस्तो छ भन्ने कुरा चाहिँ घरको मान्छेलाई थाहा हुन्छ। घरभित्र हाम्रो क्यारेक्टर कस्तो छ भन्ने कुरा चाहिँ थाहा हुन्छ हैन। यहाँनिर भजन सङ्ग्रह 101 को 2 पदमा म पढ्दैछु, सिद्ध मार्गमा म बुद्धिमान साथ हिँड्नेछु, तपाईँ म कहाँ कहिले आउनुहुनेछ, म आफ्नो घरभित्र हृदयको इमान्दारी साथ हिँड्नेछु हैन। आज हामीले फल फलेको हाम्रो जीवन चाहिँ घर परिवारले थाहा हुन्छ। विशेष गरिकन हामीहरू घर परिवारभित्र हाम्रो व्यवहार कस्तो छ, हाम्रो बोली वचन कस्तो छ, हामीले परिवारमा कस्तो किसिमको हाम्रो सम्बन्ध छ, अनि त्यो कुराहरूबाट चाहिँ हाम्रो जीवनमा फल फलेको छ कि छैन भन्ने कुरा चाहिँ है थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि आज प्रभुले तपाईँ अनि मेरो जीवनबाट चाहिँ है एउटा फल फलेको जीवन, एउटा है शुद्ध जीवन, पवित्र जीवन हैन, इमान्दारितामा हिँडेको जीवन है, बोली वचनमा एकदमै परिवर्तन, सोचाइमा परिवर्तन, अरूलाई है प्रेरणा दिने, अरूलाई उत्साह दिने, अरूलाई माया गर्ने, प्रेम गर्ने हाम्रो जीवन छ कि छैन, त्यो कुरामा चाहिँ हाम्रो के अरे फल फलेको जीवन चाहिँ त्यसरी हामीले तुलना गर्न सक्छौँ। तसर्थ आजको छोटो वचनमा परमेश्वरले धेरै धेरै आशिष दिएका हुन् भन्दै मेरो वचनलाई यही नै राख्छु। जय मसीह।